सभ्य बनाउन अनवरत खट्नुहुने। भन्नुपर्ने कुरा धेरै छ, मैले कविता पढ्न बोलाउनु भएको छ, मैले भन्नुपर्ने कुराहरू समय दिनुभयो भने अन्त्यमा बाँकी कुराहरू भन्छु। यो कार्यक्रमलाई यति भव्य सभ्य बनाउन अनवरत खट्नुहुने, 18 घन्टा ड्युटी गरेर आएको, 18 घन्टा, 16 घन्टा, 20 घन्टा ड्युटी गरेर आएर यो कार्यक्रमलाई यति सफल बनाउन अनवरत खट्नुहुने तपाईँहरू सम्पूर्णमा हार्दिक धन्यवाद भन्दै आमाको आशीर्वाद यहाँमा सँगै हुनुहुन्छ। आमाको आशीर्वाद शिरमा राखेर, देशको माया मुटुमा राखेर, आफन्तहरूको स्नेह, आफन्तहरूको आशीर्वाद र शुभेच्छालाई हृदयभरि लिएर, यहाँहरूको शुभकामना शुभेच्छालाई हृदयसँगै राखेर र यहाँहरूसँगै रहेर कविता पढ्न आएको छु। कविता सकेसम्म कविताले सुमित्रा सुमीलाई भन्दा पनि मेरो कवितालाई यहाँहरूले सम्झिरहनुहुनेछ। एउटा कविता मेरो खुसीले पढ्छु, अरू कविता दुई तिनवटा कविता यहाँहरूको खुसीमा पढ्छु, किनकि दुई तिनवटा कविताले अलिअलि यहाँहरूको मन जितेको थियो जस्तो लाग्छ। सुरुवातमा देश सम्झेर कविता पढ्छु। कविता गद्यमा पद्यमा लेख्ने गर्छु र सुरुवातमा देश सम्झँदै पञ्चचामर छन्दको कविता उठान गर्छु। कविताको शीर्षक छ राष्ट्रभावना। राष्ट्रभावना। लिएर प्रेमको घडा, पिएर प्रेम साथमा, यहाँ छ चन्द्र सूर्यको ध्वजा हिमाल माथमा, रहेछ भानुको कला प्रकाश राख्छु चित्तमा, प्यारमा छ मग्नता, ममा छु मस्त मस्तमा, नझारो आँसु दर्दले खुलाउ ओठ मातुको, र देख्नु छ जतातता समुन्नति त्यो राष्ट्रको। लुटेर भ्रष्टले सधैँ सकिन्छ झैँ कतै नहोस्, रहोस् वीरको कथा नहोस् राष्ट्र भत्कदो। उदासता उदाउने हताश कल्पनाहरू हटाउनै छ आँटले अधै यातनाहरू, हटाऊ राष्ट्रको व्यथा र वेदना अलापको, म खोल्छु यी नेत्र दुवै उदार भाव चाहियो, म खोल्छु नेत्र यी दुवै उदार भाव चाहियो। बनाउँदै हराभरा सशक्त पल्लवी धरा, झलल्ल झल्ल राष्ट्र हे अनन्त प्रिय अप्सरा, सुशान्त मातृभूमि ओ हिमाल ताल काखमा, मुसोक हाँस्छ मोहनी खुलाउँदै प्रभातमा, उमङ्गले हँसाउँदै दिएर साथ सारथी, म गर्छु प्राणदान नै परे सजीव जिन्दगी, रहन्छु साथ देशको छुटाई दर्द वेदना, रहन्छु।
साथ देशको छुटाई दर्द वेदना, म बोल्छु सानले अझै लिएर राष्ट्रभावना, म बोल्छु सानले अझै लिएर राष्ट्रभावना, लिएर राष्ट्रभावना। धन्यवाद। कविता सकिँदैन।